लिपुलेक र कालापानी खास कसको हो त? नेपालको हो कि इन्डियाको हो त? यस विषयमा अहिले फेरि विवाद सुरु भएको छ। 1816मा नेपाल र ब्रिटिस इन्डिया कम्पनी बीच सुगौली सन्धि भएको थियो। त्यो बेला नेपालको पश्चिमी सिमाना काली नदी हो भनेर लेखिएको थियो। तर समस्या के भयो भने काली नदीको ओरिजिन कहाँबाट सुरु हुन्छ भन्ने कुरामा नेपाल र इन्डियाको बुझाइ फरक फरक रहेको छ। नेपालको हिसाबले नदी लिम्पियाधुराबाट सुरु हुन्छ, तर इन्डियाको हिसाबले नदी कालापानीबाट सुरु हुन्छ। यही फरकले पुरा सीमा विवाद सुरु गरायो। 1962मा इन्डिया र चाइना बीच वार भयो। त्यसपछि इन्डियाले कालापानीमा सेना राखेर कन्ट्रोल लिएको छ नेपालको अनुमति बिना। 2015मा इन्डिया र चाइनाले लिपुलेक पासबाट ट्रेड सुरु गर्ने सम्झौता गरे, तर नेपालको अनुमति नलिएको कारणले त्यति बेला पनि धेरै प्रोटेस्ट भएको थियो। 2019मा इन्डियाले नयाँ म्याप पब्लिक गरायो, जसमा कालापानी इन्डियाको पार्ट भनेर देखायो। त्यसैगरी 2020मा इन्डियाले नयाँ रोड पनि बनायो कालापानी हुँदै, जुन कैलाश टु मानसरोवर जान्छ। अनि त्यति बेला नै नेपालले अफिसियल्ली नयाँ म्याप निकाल्यो, कालापानी, लिपुलेक र लिम्पियाधुरालाई नेपालको पार्ट देखाउँदै। इन्डिया र चाइनाले बोर्डर ट्रेड खोल्ने सम्झौता गरे लिपुलेक पासबाट, तर त्यो ठाउँ नेपालको भूमि हो भनेर नेपालले बारम्बार भन्दा पनि यो डिलमा नेपालको सहमति लिएन। यो डिलमा नेपालको पार्लियामेन्ट र फरेन मिनिस्ट्री धेरै नै असन्तुष्ट भएको छ र नेपालले कूटनीतिक नोट लेखेर जवाब पनि मागेको थियो, तर इन्डियाले भने रिस्पोन्स दिएको छैन र अनजस्टिफाइड भनेर डिसमिस गरिदिएको छ र आफ्नो डिसिजनलाई चेन्ज नगर्ने भनेको छ। यो डिस्प्युट हेर्दा एउटा सानो जग्गाको भागको जस्तो देखिए पनि यो नेपालको गर्व र अस्तित्वको कुरा हो, किनकि ठुला कन्ट्रीहरू इन्डिया र चाइना आपसमा सम्झौता गरिरहेको छन्, तर नेपालको कुरा भने सुन्न तयार छैनन्। तर खास लिपुलेक, कालापानी र लिम्पियाधुरा खास कसको हो त? यदि हामीले हिस्ट्रीको पाना पल्टाउने हो भने तिनी नेपालको जो पार्ट भएको जस्तो देखिन्छ। 1816मा सुगौली सन्धि भएपछि काली नदीलाई नेपालको पश्चिमी नाकाको रूपमा राखिएको थियो। अनि हजुरहरूले पुरानो नक्सा हेर्नुहुन्छ भने, 1827, 1850को ब्रिटिस म्यापहरू हेर्नुहुन्छ भने ती म्यापमा काली नदीको स्रोत लिम्पियाधुरामा देखाइएको छ, जुन हिसाबले कालापानी र लिपुलेक नेपालभित्रै पर्छ। फेरि यहाँ अर्को कुरा के छ भने पछि ब्रिटिस शासनको बेलामा कालापानीलाई काली नदीको स्रोत भनेर देखाउन थालियो, जसले गर्दा सिमाना पूर्वतिर सर्न थाल्यो र इन्डियाले इन्डिपेन्डेन्स पाएपछि पनि त्यही पोजिसनमा राख्यो। त्यस कारणले लिगली हेर्दा, पुरानो नक्सा र सुगौली सन्धिलाई हेर्दा नेपालको क्लेम बलियो देखिन्छ। तर 1962देखि नै भारतले कालापानी, लिपुलेक र लिम्पियाधुरामा आर्मी बेस राखेर कन्ट्रोल गरिराखेको छ। बोर्डरमा पनि इन्डियन पुलिस र आर्मीको प्रेजेन्स धेरै छ। नेपालले त क्लेम मात्र गरिराखेको छ, फुल्ली कन्ट्रोल चाहिँ त्यो एरियामा गर्न सकिरहेको छैन, जसले गर्दा यो केसलाई अझै कम्प्लिकेटेड गराउँछ। सो तपाईँहरूको ओपिनियन के छ त यसमा? के इन्डिया र चाइनाले नेपालको भूमिमा बिना सोधी सम्झौता गर्न पाउनुपर्छ त? के नेपालले यो केसमा अझै सक्दो डिप्लोमेसी अघि बढाउनु पर्छ त? कमेन्टमा आफ्नो ओपिनियन सेयर गर्न नबिर्सिनुहोला। So bye, thanks for watching.